नमस्ते, करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज हामी साउन महिनादेखि भदौ महिनासम्मका समसामयिक घटनाक्रमबारे छलफल गर्नेछौँ। नेपालकै पहिलो लग्जरी बुटिक द्वारिकाज होटलकी संस्थापक अम्बिका श्रेष्ठको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 साउन 3 गते। त्यस्तै गरी नेपाल सरकारको कानुनी सल्लाहकार मानिने महान्यायाधिवक्तामा कसलाई नियुक्त गरियो? वरिष्ठ अधिवक्ता रमेश बडाल, विक्रम सम्वत 2081 साउन 4 गते। हेन्ले पासपोर्ट इन्डेक्स 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? 98औँ स्थानमा। सन् 2023मा नेपाल 103औँ स्थानमा रहेको थियो। हेन्ले पासपोर्ट इन्डेक्स 2024 अनुसार नेपालबाट 39 राष्ट्रहरूमा यात्रा गर्न फ्री भिसा उपलब्ध हुने गरेको छ। विश्वको शक्तिशाली पासपोर्टको सूचीको पहिलो स्थानमा सिङ्गापुर रहेको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग सम्बन्धी टिआरसी विधेयक कहिले प्रमाणीकरण भयो? विक्रम सम्वत 2081 भदौ 23 गते। विधेयक प्रतिनिधि सभाबाट साउन 30 गते र राष्ट्रिय सभाबाट भदौ 6 गते पारित भएको थियो। पशुपति स्थित विद्युतीय शवदाह कार्य कहिलेदेखि निशुल्क गरिएको हो? विक्रम सम्वत 2081 साउन 1 गतेदेखि। नेपालको प्रमुख खाद्यान्न बाली धान हो भने दोस्रो प्रमुख खाद्यान्न बाली कुन हो? मकै। नेपालमा चराको स्वर्ग भनी कुन ठाउँलाई चिनिन्छ? कोशीटप्पु वन्यजन्तु आरक्ष। विश्व स्वास्थ्य सङ्गठन WHO ले नुनको दैनिक उपयोगको मात्रा प्रति व्यक्ति कति निर्धारण गरेको छ? 3 देखि 5 ग्राम।